नमस्कार आदरणीय दर्शकवृन्द, हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। विभिन्न साहित्यिक सर्जकहरूसँगको भलाकुसारी, उहाँहरूको रचना वाचन र मकवानपुरको पेरिफेरीमा भइरहेका साहित्यिक गतिविधिहरूलाई हामीले यो कार्यक्रममा राख्ने गरेका छौँ। सदा झैँ आज पनि मसँग एकजना साहित्यिक सर्जक हुनुहुन्छ। मकवानपुरे साहित्यिक इतिहासमा केही अघिसम्म अलिक बढी सक्रिय हुनुहुन्थ्यो, आजभोलि अलिक कम सक्रिय हुनुहुन्छ ऋषी केवी। उहाँ लेखनका साथसाथै कलाकारिता, चित्रकारिता पनि गर्नुहुन्छ, साथमा उहाँको सम्पादन पक्ष पनि कुशल रहेको छ। उहाँको थोरै बायोग्राफी मैले प्रस्तुत गर्नेछु। 2035 पौष 16मा जन्मिनुभएका ऋषी केवी शिक्षामा स्नातकोत्तर हुनुहुन्छ। उहाँको 9वटा कृतिहरू प्रकाशित भइसकेको छ। मेरो अन्तर्मनले भन्छ कविता 2053मा, उद्गार कविता सङ्ग्रह नै हो 2055मा, त्यस्तै सीमात बकैया कथा सङ्ग्रह 2057, उडान बराबर युद्ध इन्टु बुद्ध हस्तलिखित काव्य 2058, अतृप्त खण्डहर कविता सहलेखन 2063, स्पन्दन गजल 2066, रगतले लेखिएको इतिहास गजल नाटक 2067, त्यस्तै हर्क रम्तेल जो एकजना सामाजिक सेक्टरमा सक्रिय व्यक्तित्व हुनुहुन्छ, उहाँको जीवनी 2067 सालमा ऋषी केवीले नै सम्पादन गरेर प्रकाशन गर्नुभएको छ। तरङ्ग तरङ्गिनी उपन्यास र साटो उपन्यास पनि उहाँले निकाल्नुभएको छ। त्यस्तै उहाँले सम्पादन गर्नुभएका पत्रिकाहरू पनि छन्। विभिन्न पत्रिकामा उहाँले काम गरिसक्नु भएको छ। मकवानपुर पेरिफेरीका, मकवानपुरबाट प्रकाशन हुने पत्रिकाहरू। त्यस्तै सम्मान पुरस्कारको हिसाबले 2059 सालमा मकवानपुर प्रतिभा पुरस्कार, त्यस्तै अन्य पुरस्कारहरूद्वारा पनि उहाँ पुरस्कृत हुनुहुन्छ। म यतिखेर ऋषी केवीलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले अघि अलिकति तपाईँको प्रोफाइल बताउने क्रममा पनि भने, साहित्यिक हिसाबले धेरै सक्रिय हुनुहुन्थ्यो पहिला, होइन? साहित्य सङ्घ मकवानपुर, जो मकवानपुरको अग्रणी साहित्यिक संस्था पनि हो, त्यसको सचिव पनि हुनुहुन्थ्यो धेरै अगाडि। अहिले चाहिँ अलिकति तपाईँलाई मकवानपुरमा भइरहेका साहित्यिक गतिविधिहरूमा, साहित्यिक कार्यक्रमहरूमा कम भेटघाट हुने, होइन, वा आउटसाइडर जस्तो देखिराख्ने अवस्था छ। ऋषी केवी किन यसरी पछाडि हट्दै जानुभएको साहित्यिक क्षेत्रमा?
यसमा चाहिँ पहिला ऋषी केवी फ्रन्ट लाइनमा आउनुपर्ने अवस्था थियो। त्यो बेलाको अवस्था अग्रजहरूले ऋषी केवी अगाडि आउनुपर्छ भन्ने अवस्थामा म फ्रन्ट लाइनमा बसेर त्यतिखेर साहित्यमा अगाडि बढिरहेको अवस्था थियो भनेदेखि अहिले फ्रन्ट लाइनमा अगाडि बढ्ने युवा पुस्ताहरू धेरै नै जमात बनिसकेको छ, ठुलो जमात बनिसकेको छ। यो अवस्थामा ऋषी केवी केही समयको लागि चाहिँ आफ्नो व्यक्तिगत कारणले पनि ब्याकग्राउन्डमा रहेर साहित्यको सेवा गरेको अवस्था भएको कारणले गर्दाखेरि अलिकता नदेखा परेको जस्तो अवस्था बनेको हो। तर वास्तवमा मैले अघि भने जस्तै समय परिस्थितिले सुरुका दिनमा युवा पुस्ताको एउटा नेतृत्वदायी भूमिका दिनुपर्छ भन्ने स्थितिमा अगाडि देखा परेको थियो भने अहिले केही समस्याहरूको कारण र अहिलेको जमात पनि राम्रै आइरहेको अवस्थामा आफू के पछाडि बसेर केही गर्नुपर्छ भन्ने मैले चाहिँ त्यो भूमिकामा आफूलाई प्रस्तुत गरिरहेको छु।
सामाजिक साहित्यिक सेक्टरमा लिडरसिप वा नेतृत्वको हिसाबमा त पछाडि रहनुभयो, साहित्यिक सक्रियताको हिसाबले भनौँ या लेखनका हिसाबले आफू कति सेटिस्फाइड हुनुहुन्छ?
अब सुरुका दिनमा जाने नजानिकन जति पनि मैले गरेँ होइन, अहिले तपाईँले सोध्नुभएको जस्तो थोरै बहुत चाहिँ अलिकता चाहिँ मलाई के हो भने सेटिस्फ्याक्सन कम भएकै हो। लिटल नलेज is dangerous भने जस्तै अलिकति धेरै जानिँदाखेरि पनि अलिकति डेन्जर अवस्था हुँदो रहेछ जस्तो मलाई अनुभव भयो। त्यही भएर मैले अझ केही नयाँ गर्न सक्छु कि भन्ने सोचाइका साथ म अलिकति पछाडि बसेको हो होइन। अब सम्भवतः अब रिसेन्टली नै म केही नयाँ सोचका साथ अगाडि आउँछु भन्ने मैले अब एउटा अठोट लिएको छु र आउँछु पनि होला। म
लेखनका हिसाबले कतिको लेखन चलिराखेको छ? यहाँको 67 साल यता पुस्तकहरू प्रकाशनमा रहेनछन्। त्यसभन्दा अगाडि तपाईँको राम्रो सङ्ख्यामा पुस्तकहरू निस्केका छन्, होइन? कथा सङ्ग्रह पनि निस्केको छ, कविता सङ्ग्रहहरू पनि निस्केका छन्। पछिल्लो समय चाहिँ तपाईँका कविताहरू प्रकाशन अवस्थामा त्यति देखिन्नन्, कविता लेखनहरू प्रकाशन अवस्थामा त्यति देखिन्नन्। आफूले लेखेर वा आफूलाई कतिको सक्रिय बनाइराख्नु भएको छ?
अब यो साहित्यमा सक्रियता भन्नेमा चाहिँ म अलिकता फरक धारणा राख्छु कि जस्तो लाग्छ मलाई, होइन। किन भन्दाखेरि साहित्यमा जो व्यक्ति एकचोटि लाग्छन् उनी कहिले पनि निष्क्रिय चाहिँ हुँदैनन्, मेरो धारणा त्यो हो। जस्तो उदाहरणको लागि कुनै एउटा साहित्यकारले साहित्यमा एउटा योगदान पुर्याए र शारीरिक रूपमा उहाँ टाढिनु भएको अवस्थामा पनि उहाँको रचना हुन्छ, उहाँको त्यो साहित्यिक जुन कृतिहरू हुन्छ त्यो मार्फत साहित्यमा जोडिराख्नु भएको हुन्छ जहिले पनि, होइन। त्यस्तो अवस्थामा रहेको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने सक्रियता भन्ने आधार के हो, होइन। केही कार्यक्रमहरूमा अग्रजहरूलाई साथ लिएर या अग्रजहरूको साथमा हिँड्दैमा या साहित्यिक कार्यक्रम धेरैमा सहभागी भएर सक्रिय हुने हो कि थोरै लेखेर पनि वर्षमा केही साहित्यिक राम्रो रचनाहरू गर्ने व्यक्ति सक्रिय हुने हो कि, होइन। त्यही भएर सक्रियताको आधार के हो भन्नेमा चाहिँ म अलिकति फरक धारणामा चाहिँ बस्ने कारणले गर्दाखेरि पनि अहिले तपाईँले सुरुमै सोध्नुभयो जस्तो म अलिकति ओझेल जस्तो देखेको हो। अब कृतिगत कुरामा पनि के भन्दाखेरि अघिल्लो समयमा पहिला समयमा जस्तो लेटर प्रेसहरू हुन्थे, अलिकति कृति निकाल्नु पनि त्यो बेला अलिकति आवश्यकता हुन्थ्यो। मैले सुरुमै भने अब कथाकै कुरामा पनि सीमात बक्या भनेर मैले कथा सङ्ग्रह निकालेँ, त्यतिखेर म छतियो नै बसेर त्यहाँनिर लेखेँ त्यो कृतिलाई। त्यो बेला कथाको एउटा कृति निस्किनु जरुरी थियो, होइन। अब अहिलेको अवस्था के भइसक्यो भन्दाखेरि कृतिहरू राम्रो राम्रो कृतिहरू युवा पुस्ताबाट विशेष गरी र अग्रजहरूको पनि निस्किरहेको छ, कृतिहरू आइरहेको छ भने अब त्यो कृतिसँग चाहिँ एक किसिमले त व्यवसाय या पेसागत रूपमा पनि कम्पिटिसनमा त आउनु पर्यो। त्यो आउनको लागि धेरै कुराहरू मिलाउनु पनि, चाँजो मिलाउनु पनि हुन्छ र त्यो कारणहरू मिलाउन नसक्नाले पनि अलिकता कृतिगत रूपमा अहिले तत्कालै मेरो कृतिहरू नआएको हो, होइन। अब निकाल्नुपर्छ भन्ने त मलाई पनि भइरहेको छ, किनभने साथीभाइहरूले पनि अब एउटा कृति चाहिँ आउनुपर्छ भन्ने कुरा भइरहेको छ र अब कस्तो कृति आउने भन्दा पनि अब त्यो कृति के को लागि आउने भन्ने कुरा पनि म प्रमुख रहन्छ। अब त्यसै गर्दाखेरि चाहिँ
तपाईँले एउटा गजबको कुरा पनि गर्नुभयो, साहित्यिक सक्रियता केलाई भन्ने होइन, साहित्यमा कार्यक्रमहरूमा देखा पर्ने वा एक दुईटा रचनाहरू फ्रिक्वेन्टली लेखिराख्नेलाई साहित्यिक सक्रियता भन्ने कि अलिक बरु वेट गरेर केही वेटी रचनाहरू लेख्नु पनि साहित्यिक सक्रियता हो, यो पनि आफैमा एउटा क्वेसनिङको विषय रह्यो।
हजुर
ऋषी केवीलाई मकवानपुरको सिनारियोमा नभएर राष्ट्रिय सिनारियोमै पनि एक खालको परिचय बनाइराखेको देख्ने चाहना राख्ने साहित्यिक सर्जकहरू पनि छन् पछाडि, होइन? जस्तो तपाईँ मकवानपुरकै हिस्ट्री इतिहाससँग गाँसिएर कुरा गर्ने हो भने अहिले चर्चित भइरहेका कवि निमेश निखिल भन्दा पनि अगाडि साहित्य सङ्घ मकवानपुरमा सचिव हुनुहुन्थ्यो, होइन?
हजुर।
त्यस आधारमा कहीँ कतै ऋषी केवी चाहिँ हराइराख्नु भएको हो कि भन्ने जस्तो पाठकीय प्रतिक्रिया आइराखेको भएर मैले चाहिँ तपाईँलाई त्यो क्वेसन राखेँ।
यसमा चाहिँ हो, अब आफ्ना समकालीन साथीहरू या अग्रजै भनौँ या नयाँ नवयुवा पुस्ताका कोही अब भाइहरू बहिनीहरू अगाडि बढ्नुहुन्छ भनेदेखि हामीलाई त्यसमा केही पनि आपत्ति रहेन, होइन। किनभने समकालीन पुस्ता अगाडि बढ्नुपर्छ भन्ने मान्यता। अब मेरो चाहिँ के भन्दाखेरि म अलिकता घमण्डी पनि छु जस्तो लाग्छ मलाई, होइन। अलिकता मैले मूर्खता पनि गर्छु जस्तो लाग्छ कि मेरो चाहिँ समग्र म अलिकता सङ्कीर्णतामा बाँच्ने मान्छे। भन्न खोजेको के भन्दाखेरि म काठमाडौँमा गएर चर्चित हुन मैले कहिले पनि खोजिनँ, मैले त्यो अप्सनलाई जहिले पनि नकारेँ नै। मलाई खालि एउटै के मेरो विषयवस्तु या मेरो चाहना के रह्यो भने म मकवानपुरमै बस्छु भन्ने मेरो चाहना रह्यो, होइन। हिजोका दिनमा मैले त्यही भएर पनि कतिपय मैले एकचोटि राष्ट्रिय प्रतियोगितामा बाहेक त्यसपछि कहिले पनि भाग लिइनँ पनि र कुनै पनि मैले अहिलेसम्म रचनाहरू त्यसरी पठाएको छैन। भन्न खोजेको के भन्दाखेरि म मकवानपुरमै रमाउने एउटा सीमित यो मकवानपुर एउटा खाल्टो मानौँ, यसमा चाहिँ म खालि रमाइराख्ने उफ्रिराख्ने मात्र हो। र अरू समकालीन साथीहरू त्यस्तै गरेर अब नयाँ पुस्ताका साथीहरू अगाडि बढिराख्नु भएको छ, मलाई त्यसैमा खुसी लागिरहेको छ कि केही भइरहेछ। अब कोही आउनुहुन्छ भने म आइडियाहरू पनि दिन्छु, उहाँहरूसँग सेयर गर्छु, उहाँहरूको नयाँ कुरा पनि मैले लिइरहेको छु। यो आफैमा एउटा रमाइलो भइरहेको छ। र
जस्तो अलिक कम सक्रिय हुने कुरालाई तपाईँले पनि स्वीकारिसक्नुभयो, होइन?
हजुर
प्लस मैले यहाँ जोड्न चाहेको सक्रियता कम गर्नुमा पनि दुईटा पाटो रहला, एउटा आफ्नो वैयक्तिक कारण बढी प्रभावमूलक रहला वा हाबी होला, दोस्रो कुरा साहित्यिक सेक्टरमा रहिराखेका वा साहित्यिक सेक्टरमा काम गरिरहेका सर्जकहरूसँगको त्यो मतभिन्नता वा उहाँहरूले गरिरहेका कुराहरू चित्त बुझ्ने नबुझ्ने कुराले पनि कहिलेकाहीँ त्यस्तो कम सक्रियताको अवस्थाहरू आउलान्।
हजुर
ऋषी केवीमा चाहिँ कुन कुरा बढी हाबी हो?
यस्तो हो, मलाई चाहिँ सबै कुरा मेरो चाहिँ मिक्स छ भन्छु म चाहिँ होइन। सबै कुरा चाहिँ मेरोमा चाहिँ के छ भनेदेखि थोरै बहुत थोरै बहुत सबै कुराले मलाई प्रभाव पारेको हो, यो कुरा म स्वीकार्छु। जस्तो पहिलो कुरा समय अनुकूल आफूलाई कसरी चाल्ने त भन्ने कुराहरू हो। जस्तो एउटै ठाउँमा बसेको कविहरूले एकैचोटि कृति निकाल्ने हो भनेदेखि कसैको पनि चल्दैन र को राम्रो को कम को बेसी भन्ने, कसको स्तरीय भन्ने पनि माप्ने आधारहरूलाई चाहिँ अलिकता त्यहाँनिर टसल हुन्छ, अलिकता अप्ठ्यारो स्थितिहरू बन्छ। त्यही भएर कतिपय अवस्थाहरूमा कृतिहरू निस्किरहेछ भने त्यो निस्केको कृतिलाई पहिला सुरु बजारमा, किन यसै त आर्थिक रूपमा हामी कमजोर छौँ होइन, त्यसमाथि पनि घरबाट पैसा लिएर आएर लगानी गरेर हामी प्रतिस्पर्धा गरेर बस्छौँ भने त्यो स्वच्छ प्रतिस्पर्धा हुँदैन होइन। हामी किनभने कविता या कृतिलाई जनमानसमा बेच्नभन्दा पनि प्रभाव पार्नको लागि अगाडि ल्याइरहेको छौँ कि त्यो प्रभावहीन नबनोस् भन्नको लागि पनि केही हदसम्म म पछाडि बसेँ होइन। अब कसैको नयाँ पुस्ताहरूको कृतिहरू आउँछ भने म हेरिदिन्छु, एउटा सजेसनको रूपमा राखिदिन्छु भनेदेखि। अब दोस्रो कुरा, अब कताबाट व्यक्तिगत रूपमा मलाई चित्त नबुझेको कुराहरू भन्ने कुराहरूमा होइन, मैले अहिले पनि भने त्यसमा पनि केही कुराहरू चित्त नबुझ्ने स्थिति पनि रह्यो होइन। मैले
त्यो चित्त नबुझ्ने स्थिति चाहिँ हामी यो ब्रेक पछिको समयमा कुरा गर्नेछौँ। आदरणीय दर्शकवृन्द, मसँग हुनुहुन्छ ऋषी केवी। उहाँ कथाकारितामा पनि अब्बल मानिनुहुन्छ, प्लस कविता, त्यस्तै अन्य चित्रकारिता पनि गरिराख्नुहुने व्यक्ति हुनुहुन्छ। मकवानपुरका थुप्रै साहित्यिक मात्र नभएर पत्रकारितासँग सम्बन्धित विभिन्न पत्रिकाहरूको पनि सम्पादन, कुशल सम्पादन गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। हामी पहिलो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसली आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्छ। टिम टेलिभिजनको पर्दामा सिर्जना सम्बद्ध, साहित्य सम्बद्ध कार्यक्रम हो सिर्जनाका सुसली। मसँग आज हुनुहुन्छ ऋषी केवी। तपाईँसँग कुराकानी म गर्दै थिएँ, विशेष गरी तपाईँले वैयक्तिक कारण भन्दै हुनुहुन्थ्यो होइन, साहित्यबाट अलिक, साहित्यबाट पनि नभनौँ, अलिक आफू ओझेलमा परे जसरी बसेको, प्लस मेरा केही संस्थागत तथा यहाँका साहित्यिक सर्जकहरूसँग पनि केही बेमेल वा मत भिन्नताहरू रहेका कारण चाहिँ म पछाडि बसेँ भन्ने थोरै थोरै त्यो कारण पनि बताउँदै हुनुहुन्थ्यो। त्यो कारणमा चाहिँ प्रवेश गरौँ।
अब के भनौँ न, असहमतिका कुराहरू भन्ने कुरा न हो। असहमतिमा एउटा कुरा के भन्दाखेरि अहिले माहौल कस्तो बन्यो भन्दाखेरि कुनै गुट उपगुट, कुनै बात अब मा चाहिँ अल्झिनुपर्ने अवस्था देखेँ भन्ने मैले भन्छु। र नदेखेर सबैजनासँग समान रूपमा बस्न खोज्दाखेरि पनि अलिकति अप्ठ्यारो स्थिति बन्दो रहेछ होइन। अब अलिकता त्यस्तो स्थितिमा बस्ने साहित्यकारहरूलाई पनि ठाउँ पाउनु पर्यो भन्ने मेरो भनौँ न प्रश्न हो। र दोस्रो के भन्दाखेरि छोटो समयमा धेरै कुरा मैले भोग्ने मौका पाएँ। किन भन्दाखेरि सुरुका दिनहरू अग्रजहरूले हात समातेर ल तिमी अगाडि बढ्नुपर्छ भनेर मलाई तानी तानी कार्यक्रममा लैजानुहुन्थ्यो होइन। त्यो बिचमा मैले छोटो समयमा धेरै कुरा के देखेँ भन्दाखेरि साहित्यले एकदम राम्रो फड्को मार्ने कोसिस भइरहेको अवस्था थियो। साहित्यले जस्तो मकवानपुरी साहित्यले पनि राष्ट्रिय स्तरमा अब चर्चा परिचर्चा हुन थालिसकेको थियो होइन। त्यस्तो अवस्थामा के भइदियो भन्दाखेरि सोझै हिसाबले पुरस्कारै मागेर लिने होइन, कृतिको बारेमा चाहिँ मलाई चाहिँ यस्तै कृति, मेरो कृतिको बारेमा यो लेख्नुपर्छ तपाईँले भन्ने कुराहरू आउने होइन। यो कुराहरू चाहिँ हाबी भएको पनि मैले पाएँ र त्यो कारणले फेरि म निष्क्रिय भएको होइन कि मैले उहाँलाई व्यक्तिगत रूपमा पनि भन्ने गरेको छु, तपाईँको यो कुरा मलाई चित्त बुझेन भने कतिपय संस्थागत रूपमा पनि मैले त्यसपछि छोडिदिएँ त्यो संस्थाहरू पनि होइन। र अहिले म साहित्य सङ्घ मकवानपुरको साधारण सदस्य बाहेक होइन अरू कुनै पनि संस्थामा नरहेको कारण पनि त्यही हो। र यो कुराहरूले मा मात्र हो, व्यक्तिगत रूपमा कसैसँग मेरो कुनै पनि त्यस्तो किसिमको असमझदारी रहेन। तर के भने जुन प्रविधि हाबी छ यो प्रविधि चाहिँ मकवानपुरले चाँडै नै छोड्नुपर्छ भन्ने हो।
लिटरेरी एटमोस्फियर चाहिँ डाइजेस्ट भएन है।
डाइजेस्ट हुन सकेन भनौँ यसलाई स्वीकार्य।
है, तपाईँको एउटा कविता टिम हेरिराख्नुभएका दर्शकहरूलाई राखिदिनु अनुरोध गर्छु।
यो मेरो पुरानो कविता हो, शीर्षक छ रातो।
रातो राम्रो भनिन्छ, रातो खतरा मानिन्छ। रातो राम्रो भनिन्छ, रातो खतरा मानिन्छ। रातो गुलाबको सुन्दरता र सुवासमा लट्ठिने मनलाई तीखो काँडाले मात्र घोच्छ रक्ताम्य हुने गरी, र दिन्छ चोट अनि पीडा, र दिन्छ चोट अनि पीडा। आज यिनै रातो रङको प्रतीक स्वरूप रातो रङ क्यानभासमा पोत्दै, आज यिनै रातो रङको प्रतिबिम्ब स्वरूप प्रतीक स्वरूप रातो रङ क्यानभासमा पोत्दै हातको इसारामा ब्रसहरू पोत्दैछन् अब्स्ट्र्याक्ट चिन्तन, जसमा कसैले गुलाबको बिम्ब पाउला, कसैले चोट अनि पीडा।
कसैले गुलाबको बिम्ब पाउला, कसैले चोट अनि पीडा।
चोट अनि पीडा।
प्रेमले मिठो पीडा पनि दिन सक्छ, संयोग भयो भने वा संयोगान्त भयो भने त्यसले फेरि गुलाफीय चिन्तनहरू पनि सिर्जना गर्न सक्ला, होइन?
कुनै पनि चिज अब त्यसको दुई रूप हुन्छ भन्न खोजेँ अब यसमा चाहिँ होइन। यसमा चाहिँ अब मैले अलिकति कलाकारिता पनि रुचि गर्ने कारणले गर्दा एउटा रङलाई बिम्बको रूपमा लिएर चाहिँ यो रङ मार्फत मैले के बताउन खोजेँ भन्दाखेरि, यदि कुनै पनि कुरा सही अर्थमा चाहिँ त्यसलाई प्रयोग गरिन्छ या सही मानेमा त्यसलाई लिइन्छ भनेदेखि त्यो एकदम राम्रो हुन्छ, र त्यसलाई गलत रूपमा बुझाइ या गलत रूपमा लिइन्छ भनेदेखि त्यही कुराले पनि हानि गर्न सक्छ भन्न खोजेको।
तपाईँहरूको अहिले त भर्खरै तपाईँले पढ्दै गर्नुभएको कविता अतृप्त खण्डहर, जो मकवानपुरका युवा सर्जकहरूको कृति थियो, एउटा संयुक्त कृति थियो, होइन?
हजुर
त्यसरी युवा सर्जकहरूको संयुक्त कृति निकाल्दाखेरि पनि त्यहाँ पनि विभिन्न वादका व्यक्तिहरू थिए होलान्, होइन? विभिन्न पक्षका व्यक्तिहरू थिए होलान्।
हजुर।
त्यो संयोग सहज जुट्यो जुटेन, कस्तो अवस्था रह्यो, यसको अनुभव बताइदिनु।
यसमा चाहिँ यस्तो छ, अतृप्त खण्डहर निक्लिन्जेलसम्म अहिले तपाईँले भनिरहनु भएको कुराले ठुलो प्रभाव पारेको थिएन त्यतिखेर। हामी जे जति थियौँ एकदम नजिक थियौँ मेरो बुझाइ। र हामीले त्यतिखेर कृति पनि एउटा के थियो भने त्यो बेलामा परिस्थितिमा वास्तवमा त्यो शीर्षकै त्यसको अतृप्त खण्डहर भन्ने छ, युवा पुस्ताहरू तृप्त नभएको अवस्थामा निस्केको कृति हो फर्स्ट। र कृतिमा 9 जना कवि कवयित्रीहरूको कविताहरू समावेश छ, तर ब्याकग्राउन्डमा फेरि त्यतिखेर अन्य कवि कवयित्री पनि हुनुहुन्थ्यो, उहाँहरूको अलग भूमिका थियो त्यहाँनिर। र त्यसरी मकवानपुरको लागि हामीले युवा पुस्ताबाट एउटा कृति दिनुपर्छ भन्ने हिसाबले त्यो बेला त्यो कृति जन्मेको हो र कन्टिन्युस हुन सकेन त्यसपछिका एडिसनहरू होइन।
यो किताबसँगै गाँसेर मैले अलिकति प्रश्न किन राख्न चाहेँ भने यो किताबसँग सम्बन्धित जो जो कविहरू हुनुहुन्छ त्यो समयको दोस्रो पुस्ता भनौँ न, युवा कविहरू थिए।
हजुर।
एउटा अग्रज पुस्ता, त्यसपछि दोस्रो पुस्ता, र पछिल्लो समय हेर्दाखेरि यी कविहरू नै जो योसँग सम्बद्ध हुनुहुन्छ उहाँहरू नै फेरि अलिक बढी निष्क्रिय जस्तो क्या। अनि हाम्रो यहाँनिर मकवानपुरको एउटा समस्या पुस्ता कन्टिन्युएसन गर्न नसक्ने, पुस्तालाई निरन्तरता गर्न नसक्ने समस्या छ कि क्या हो? जस्तो अब यसमा केही दोहोरो पक्षहरू हुन सक्छन्। एउटा अग्रज पुस्ताले हामीभन्दा पछाडिको पुस्ता पनि चाहिन्छ भन्ने कुरालाई ध्यान पुर्याउन नसक्नु, वा यो दोस्रो पुस्ता वा आइराखेको पुस्ताले अगाडिको पुस्तासँग चाहिँ समायोजन गर्न नसक्नु, यहाँ केही त्यस्ता कन्ट्राडिक्सन्सहरू छन्।
अब यस्तो छ, यो विषयमा अब यहाँ प्रश्न सोधिराख्नु हुने सुवास खनाल र ऋषी केवी, यसको उत्तरबाट टाढा हामी छैनौँ होइन। वास्तवमा यो कुरा सही हो, तपाईँले धेरैजनासँग पनि सोधिसक्नु भएको छ, धेरै युवा पुस्ताका पनि साहित्यकारहरू यहाँ आएर बोलिसक्नु भएको छ, अग्रज पनि आएर बोलिसक्नु भएको छ। यो बिचमा मैले अहिले पनि भने हाम्रो माहौल अलिकति बिग्रेको छ, जसले जेसुकै भनोस् होइन, कसैले ठुलो साहित्यकार लिएर आउँदैमा या केन्द्र स्तरका साहित्यकार लिएर आएर ठुलो कार्यक्रम गर्दैमा यो छैन भने ढाकछोप गर्नु भएन, किनभने कमजोरी जहिले पनि जुनसुकै कुराको पनि कमजोरी पहिला हट्नु पर्यो। कमजोर जगमा बसेको घर कहिले पनि टिक्दैन, जतिसुकै सुन्दर बनोस् होइन। त्यही भएर हाम्रो जग कमजोर नहोस् भन्न खोज्या मात्र हो। र अहिले तपाईँले भन्नुभएको छ पहिलो पुस्ता र दोस्रो पुस्ता भन्दा पनि अब कस्तो भइसक्यो भने पहिलो दोस्रो तेस्रो चौथो भनेर आइसक्यो। पुस्ताले यसरी वर्गीकरण गर्यो कि अब त्यो वर्गीकरणले नै अब यहाँ विवाद ल्याउने स्थिति बनिसकेको छ कि। त्यही भएर धेरै पुस्तामा चाहिँ वर्गीकरण गर्नुभन्दा पनि युवा पुस्ताले पनि नयाँ पुस्ताले पनि अग्रजलाई मानेकै अवस्था हो होइन। अब अग्रज पुस्ताले पनि नयाँ पुस्तालाई चाहिँ हातेमालो गरेर यसो मार्गनिर्देशन गरेर लगेको अवस्था हुँदै हो। त्योभन्दा हामी अरू दायाँबायाँमा नजाउँ भन्ने मेरो अनुरोध छ। र यसो भएमा मात्र मकवानपुरको अहिलेको जुन स्थिति छ यो स्थितिबाट हामी अझ भविष्यमा जान सक्छौँ जस्तो लाग्छ है। अब यो धेरै विभाजन गरेर अब त्यो राणाले क ख ग घ गरे जस्तो गर्न थाल्यो भने हाम्रो अविगत हुने सम्भावना त्यही हो।
तपाईँको दोस्रो कविता टिम हेरेर राख्नुभएका दर्शकहरूका निम्ति।
कविता मैले अप्रकाशित कविता नै मैले भन्न खोजेँ। शीर्षक छ बौलाएको मान्छे अमान्छे। थकाइ सुस्ताई, थकाइ अनि सुस्ताई, हावाले उडाइ ल्याएको एक टुक्रा कागज टिपाई। थकाइ सुस्ताई एक टुक्रा कागज टिपाई, ओल्टाई पल्टाई अनि सोचाई। पैसा हुँदो त नियुक्ति पत्र, लाल पूर्जा, यस्तै यस्तै। झस्काई, सोचाइ पछिको झस्काई, उपलब्धिहीन मार्कसिट, अयोग्यता, म्याद गुज्रेको, यस्तै यस्तै, ठम्याई, यस्तै यस्तै, फेकाई र हिँडाई, ठम्याई यस्तै यस्तै, फेकाई र हिँडाई, केही हराए जस्तो केही खोजे जस्तो, बिचरा बौलाएको मान्छे अमान्छे
बिचरा बौलाएको मान्छे अमान्छे।
अमान्छे।
ऋषी केवीको कवितामा बढी जसो देखिने अलिक प्रयोग जस्तो प्लस दृश्यहरूलाई कैद गरिएको, एउटा क्लिप्स दियो त्यसपछि अर्को क्लिप्स दिने टाइपको वा अलिकति नाटकीय टाइपका देखिन्छन्। यो फोटोग्राफीसँग पनि तपाईँ सम्बद्ध हुनुहुन्छ होइन? अनि यो फोटोग्राफी र कवितालाई चाहिँ कता कता कम्बिनेसन मिलाए जस्तो तपाईँको त्यो रुचिले पनि त्यस्तो बनाएको हो कि?
रुचिको कारणले हो होइन। अब केही अग्रज साहित्यकारहरूले भन्ने कुरा हुन्छ नि, व्यक्तिगत प्रभाव पनि पर्छ भन्ने कुराहरूमा होइन। जस्तो यही सम्बन्धी मैले अलिकति यहाँनिर व्यक्तिगत कुरामा जोडेँ यसलाई। जस्तो मैले एउटा कथाकार भइसकेपछि मैले विभिन्न किसिमको कथाहरू लेख्छु र केही व्यक्तिहरूले सोध्नुहुन्छ कि मलाई, तपाईँको एकदम भित्री कुराहरू आएको यो कथामा भनेर भन्नुहुन्छ। अब मैले के भन्छु, होइन एउटा कथाकार भएपछि मैले यो परिवेश हेरेर कुनै एउटा पात्रलाई चाहिँ आफूसँग राखेर यो लेख्ने हो, सबै कुरा मेरो व्यक्तिगत हुँदैन भन्छु। व्यक्तिगत राइटरको एउटा साहित्यकारको वा लेखकको व्यक्तिगत कुरा आउने भनेको यस्तै प्रभावहरू आउने हो, को कुन कुरामा बढी प्रभावित छ, कुन पेसासँग आबद्ध छ, त्यो कुरा आउँछ। र मैले पनि कविता लेख्दाखेरि कम्तीमा पनि मेरो पाठकले त्यो मेरो कविता पढिसकेपछि सुनिसकेपछि एउटा माहौल सिर्जना गर्न सकोस् र आफूले आफूलाई ढाल्न सकोस्। र मैले कविता एउटा कुनै दृश्यको लागि लेखेको छु भने मेरो पाठकले त्यही कवितालाई आफ्नो परिवेश अनुसारको दृश्यमा चाहिँ ढाल्न सक्छ भनेदेखि म सफल हुन्छु भन्ने मेरो सोचाइ लेखाइमा चाहिँ।
तपाईँको अलिकति त्यही मैले भने नि फोटोग्राफी पनि गर्नुहुन्छ होइन, अनि कविता पनि त्यस्तै क्लिप्स क्लिप्स जस्तो टाइपको कविताहरू आइराखेको हुन्छ। अनि त्यो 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 रुचिले यहाँ पनि कवितामा पनि केही चाहिँ रिफ्लेक्सन गर्दो रहेछ, परावर्तन गर्दो रहेछ भन्ने जस्तो लाग्यो।
त्यसलाई त्यही मैले भने नि, त्यसलाई आफ्नो व्यक्तिगत अनुभवलाई चाहिँ त्यसरी एउटा कविता लेख्नु भनेको स्वयं एउटा कला पनि त हो नि होइन, त्यो एउटा आर्ट पनि हो।
आर्ट आर्ट यस
इभन मान्छेहरूले अब साइन्सलाई पनि एउटा आर्टको रूपमा भनेर भन्न थालिसकेको अवस्थामा झन् साहित्यमा त आर्ट भएन भने, कला भएन भनेदेखि त त्यो कुरा त चल्ने पनि भएन। र स्वाभाविक हो एउटा फोटोग्राफी होइन, एउटा कुनै अब एकाङ्की नाटकहरूको त्यो, त्यसपछि अब म्युजिकलदेखि लिएर आर्टसँग सम्बन्धित त्यो भ्यूहरू चाहिँ त्यहाँ राखौँ भन्ने चाहिँ मेरो सधैँ पनि भन्नु सोचाइ हुन्छ। र कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ, फेरि कहिलेकाहीँ भावना भयो लेख्दाखेरि त्यो कुरा आउँदो पनि रहेछ फेरि स्वाभाविक रूपमा।
ठिक छ। तपाईँको यो सीमात बकैयाको सन्दर्भलाई अलिकति जोडौँ। सीमात बकैया यो छतियोन छेउछाउ बग्ने नदी हो मकवानपुरको पेरिफेरीमा भन्दाखेरि होइन? तपाईँले यही इन्टरभ्यू क्रममा अघि भनिसक्नु भएको छ कि मैले त्यहीँ बसेर स्पट राइटिङ जस्तो स्थलीय लेखन जस्तो पनि गरेको हुँ कथा होइन?
हजुर,
सीमात पकैयाकै लेख्नुपर्छ कथा वा त्यस्तो के यसको केही मिथ त्यस्तो पाउनुभयो र त्यसमा कथा लेख्ने प्रयत्न गर्नुभयो?
यस्तो थियो त्यो बेलामा हामी प्रणयन भनेर पछि युग प्रणयन भनेर साहित्यिक पत्रिका निकाल्थ्यौँ। ल यो फागुनमा हामीले 55 सालमा प्रकाशन सुरु गरेको हो, यो फागुनमै हो हामीले सुरु गरेको। र मेरो सहपाठी मित्र अर्पण पराजुली उहाँ छतुनको हुनुहुन्थ्यो। र एसएलसी दिइसकेपछि अब घुम्न जाने क्रममा छतिउन पुगियो। पुगिसकेपछि त्यहाँको माहौल हेरियो, सबै हेरियो, अनि साथीसँग घुमियो। घुमिसकेपछि छतिउनसँग मेरो भिन्न किसिमको आत्मीयता, अहिले पनि त्यो आत्मीयता छ। र मैले बारम्बार कार्यक्रमहरूमा भन्ने गरेको छु, मेरो पहिलो घर हेटौँडा हो भने दोस्रो घर मेरो छतिउन हो भावनात्मक रूपमा। र त्यहाँ गइसकेपछि मलाई यति प्रभाव पऱ्यो कि अनि मैले त्यो खोलाको बारेमा, त्यो खोलामा कस्तो पनि रहेछ भने बेला बेलामा त्यहाँका स्थानीयहरू बगाउने होइन, ज्यान गुमाउने त्यस्तो भइसकेपछि अब उहाँलाई नै समर्पण गरेर वास्तवमा मैले त्यो एउटा कथा।
के लाग्थ्यो भने त्यति बेलाका ती प्रगतिवादी सर्जकहरूलाई कि कम्युनिजम जुन चाहिँ छ त्यो मार्फत नै हामी यी कुराहरूको सम्बोधन गरिरहेछौँ भन्ने एक प्रकार किसिमको भ्रमहरू उहाँ बोक्थ्यो। तर आम समाजले र बौद्धिक समाजले त्यसलाई कसरी ग्रहण गर्थ्यो भने तिमीहरूले जे चिजहरू भन्दैछौ त्यो चाहिँ तिमीहरूको दलको इन्ट्रेस्ट अनुसार तिमीहरूले भन्दैछौ भन्ने किसिमको कुराहरू रहन्थ्यो। त्यसकारण उनीहरूको कुरालाई त्यो समाजले त्यसरी इन्डिपेन्डेन्टली माने स्वतन्त्र रूपले प्योर साहित्यिक कुरा र साहित्यिक राजनीतिक रूपको हिसाबमा ग्रहण गर्न नसक्ने भयो। त्यसलाई एउटा राजनीतिक दलको इन्ट्रेस्टको रूपमा यसले कुरा भन्दैछ भन्ने कुरा बुझिसकेपछि राजनीतिको आफ्नो एउटा स्वार्थ हुन्छ। त्यो स्वार्थ कस्तोसम्मको स्वार्थ भने त्यतिखेर सिपिएम सरकारले हाम्रो भारतीय नेपालीले एउटा मुभमेन्ट गर्दा छुट्टै राज्यको बङ्गालमा भारतमा 1.5 करोड नेपालीहरूको एउटा पहिचानको निम्ति एउटा उनीहरूको राज्य हुनुपर्छ भन्ने जुन चाहिँ डिमान्ड थियो, त्यो डिमान्डलाई सप्रेस गर्ने काम यी कम्युनिस्ट भने सरकारले गरिदिएकोले गर्दाखेरि ती समस्याहरू धेरै अझै धेरै उत्पन्नहरू भएर गयो होइन। पछि इन्द्रबहादुर राई जो तेस्रो आयाम लीला लेखनमा काम गर्नुभएको छ यो बारेमा, उहाँले साहित्य।
दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। स्थानीयता विकास, सूचना र मनोरञ्जन तपाईँहरू हेर्दै हुनुहुन्छ टिम टेलिभिजन। टिम टेलिभिजनको कार्यक्रम सिर्जनाको सुसेलीमा म छु। मसँग आज हुनुहुन्छ ऋषी केवी। तपाईँ सीमात बकायाको कथाको बारेमा बताउँदै हुनुहुन्थ्यो र छतिउनसँग सम्बन्धित कथा थियो त्यो, एक खालको त्यसरी बुझ्दाखेरि हुन्छ। अलिक आञ्चलिक विषयले प्रश्रय पाएको कथा आजभोलि स्थानिक विषयवस्तुमा लेखिएका कथाहरू वा लेखनलाई हाम्रो देशको जुन साहित्यिक कल्चरमा पनि, साहित्यिक विकासमा पनि अलिकति बढी प्रमोटिङ रूपमा हेरिराखिएको देखिन्छ यो समय। ऋषी केवीले सीमात बकैयाको कथा जुन टिप्नुभयो त्यहाँ गएर कताकति छतिउनकै पेरिफेरीका पात्रहरूले त्यो कथा पढिसकेपछि पाठकीय प्रतिक्रिया कसरी दिनुभएको पाइयो भने त्यहाँ श्रम गर्ने श्रमजीवीहरूको चाहिँ कथा लेखिएन, त्यहाँ गएर एउटा प्रणयको विषयवस्तुलाई टिपियो होइन, एउटा खोलाले एकजनालाई बगाउने अर्को खोलाले अर्कोजनालाई बगाउने टाइपको कथा चाहिँ टिपियो भनेर अलि ऋषी केवीले त्यहाँको मूल विषय उठाउन सक्नु भएन भन्ने टिप्पणी छ नि, तपाईँले त्यस्तो गर्नुभएको हो र?
अब यसमा चाहिँ मैले अघि पनि भनिसकेँ नि, एउटा भर्खर एसएलसी दिएको केटो छतिउन पहिलोचोटि छिरेको त्यो अवस्था र त्यस बेलामा उनको सोचाइको एउटा स्तर कतिसम्म हुन्छ र अघि मैले पनि भने त्यो माहौल जुन माहौल कथा लेख्न प्रेरणा दिने जुन स्कुलिङको कुराहरू गरेँ त्यो माहौलले कस्तो प्रभाव पार्यो, त्यो कथा अनि कसरी बन्यो भन्ने एउटा पाटो भयो। अब त्यो एसएलसी दिइसकेपछि केटो अब अहिले यो अवस्थामा आउँदाखेरि अब उसको बुझाइ पनि के हुनसक्छ र अहिलेको जुन मागको कुराहरू छ होइन, अहिले भर्खर तपाईँले कुरा गर्नुभयो त्यो कुरालाई अब कसरी समेट्ने भन्ने कुरा अबको विषयवस्तु हुन्छ नि। किनभने मैले भन्न खोजेको त्यो माहौल र यो माहौलमा अहिले फरक छ। हो, त्यतिखेर मैले भने मलाई खालि एउटै कुरा केले सोच्यो छोयो भन्दाखेरि सीमात बक्या भने यसरी खोला छ होइन, यहाँ व्यक्तिहरूले यसरी ज्यान गुमाउँछन्, यो ज्यान गुमाएको विषयलाई चाहिँ उहाँहरूलाई सम्झना कसरी गर्ने त मैले भन्दाखेरि अलिकता लेखनको हिसाबले मैले अलिकता त्यो विषयवस्तुलाई अलिकता प्रणयमा लगेँ त्यहाँनिर होइन, त्यसरी जोडेँ र त्यो जोडेर त्यहाँबाट अलिकता म व्यक्तिगत रूपमा त मलाई फाइदा भयो होइन, केही हदसम्म स्थानीय विषयवस्तुले पनि राम्रो माहौल पाउँछ है, राम्रो सम्मान पाउन सक्छ, त्यो खोज्नुपर्छ भन्ने एउटा माहौल त बन्यो नि।
प्रेमको रङ दिनुभयो।
अब अबका पुस्ताहरूले या रहेका पुस्ताहरूले अब त्यो विषयहरूलाई उठाउँदै जानुपर्छ भन्ने कुरा हो। किन भन्दाखेरि कुनै पनि विषयवस्तु कुनै पनि कुरा भनेको जसले जतिसम्म सक्छ गर्दै जाने हो कि, तर एकै व्यक्तिले गर्न सक्छ भन्ने फराकिलो हुनसक्छ,
त्यसका आयामहरू फराकिला हुन सक्छन्। एउटा आयाममा तपाईँले लेख्नुभयो होइन, अन्य आयामहरूमा फेरि फैलिन सक्छ त्यही विषयवस्तु पनि।
फैलिन सक्छ, त्यो विषयहरू उठ्न सक्छ। र त्यसबाहेकको कुरा गर्ने हो भने त मैले भने व्यक्तिगत रूपमा त धेरै राम्रो मैले रेस्पोन्स पाएको त्यो हो र यतिसम्म रेस्पोन्स पाएको कि अब रिसेन्टली पनि अब मैले यहीँनिर यही कार्यक्रमबाट यसलाई पनि अलिकता खोलिदिएँ, सीमा बकाएका त्यही कथाहरूलाई नै लिएर फेरि नयाँ एडिसन निक्लिने तयारीमा छ होइन।
ए
अब यसको तयारी भइरहेको छ र यो तयारी पनि त्यही स्थानीय व्यक्तिहरूको पहलमा हुँदैछ। भनेपछि यो एउटा राम्रो माहौल। अब त्यस बिचमा अब हुनसक्छ अहिले तपाईँले भन्नुभयो जस्तो जुन त्यो भएका कमी कमजोरी गुनासाहरू छ त्यसलाई चाहिँ अब फुलफिल गर्ने होइन, नयाँ किसिमले जाने भन्ने पनि हुनसक्छ।
तपाईँले मकवानपुरको साहित्यलाई अलि लामो समयदेखि हेरिराख्नु भएको छ होइन? एक ढङ्गले साहित्यमा लिडरसिपकै हिसाबले पनि केही समय लाग्नुभयो, अहिले त्यो भूमिकामा त हुनुहुन्न, तर यो साहित्यिक गतिविधिहरूलाई त नजिकबाट निहालिराख्नु भएको छ। कतिको प्रोग्रेसिङ देख्नुहुन्छ, विकासशील अवस्थामा छ छैन? अलिअलि तपाईँले कमजोरीहरू त बताउनु भयो, यी वाद विवाद गुटफुट छन्, तिनलाई सहित गाँसेर हेर्दाखेरि समग्रमा विकासशील अवस्थामा छ छैन, के छ मकवानपुर साहित्य?
अब सबैभन्दा ठुलो कुरा भन्दाखेरि यदि मलाई चित्त नबुझेको अवस्था भएको भए होइन, अझ पनि मैले कुराहरू राख्थेँ होला। लामो समयपछि म यसरी मिडियामा पनि पहिलोचोटि लामो समयपछि म उपस्थित भएको छु। यसको कारण अर्को के पनि हो भन्दाखेरि अहिले मकवानपुरमा जुन पुस्ताहरू लागिरहेछन्, नयाँ पुस्तादेखि लिएर मैले अहिले पनि भने अग्रज पुस्ताहरू र कृतिगत रूपमा पनि, रचनागत रूपमा पनि र कार्यक्रमको हिसाबले पनि जुन यो मकवानपुरले एउटा प्रोग्रेस गरिरहेको छ भन्छु म है। र यतिको प्रोग्रेस सम्भवतः अरू जिल्लाहरूले अब अहिले गर्न नसकेको अवस्था छ होइन। पछिल्लो समय जब कृतिहरू, कविता सङ्ग्रहहरू निस्के, त्यसपछि गएर अब हेटौँडा बोल्छदेखिका विभिन्न कार्यक्रमहरू, पब्लिकेसनहरूको चाहिँ सुरुवात हुनु मकवानपुरमा, पुरस्कार वितरणहरूमा पनि अलिकता विविधता र व्यापकता पाउनु होइन, यो कुराहरूले मकवानपुर एकदम उन्नतिको पथमा छ। मकवानपुरलाई अब कसैले रोक्न सक्दैन, किनभने म मकवानपुरलाई माया गर्ने मान्छे होइन, प्यारो लाग्छ मलाई मकवानपुर। र मकवानपुरको यो सबै कुराहरूले गर्दाखेरि अलिकता आफूलाई पनि अब फेरि जोस बढेको अवस्था भएको कारणले गर्दाखेरि मकवानपुरले धेरै गर्न सक्छ। हामीले हाम्रो कमजोरीलाई, सत्य तितो हुन्छ तर तितोलाई पचाउनु पनि सक्नुपर्छ होइन। कमजोरीहरूलाई चाहिँ सुधार गर्ने हो भनेदेखि र हामी हातेमालो गरेर बढ्ने भनेदेखि अब मकवानपुरलाई कसैले पनि रोक्न सक्दैन।
हवस्, तपाईँले हाम्रो यो कार्यक्रममा समय दिनुभयो। यो कार्यक्रमले तपाईँलाई एउटा रिन्यू गर्ने, रिफ्रेस गर्ने अवसर पनि प्रदान गरोस्। धन्यवाद भन्न चाहन्छु।
हवस्, धन्यवाद।
ओके, आदरणीय दर्शकवृन्द, मसँग आजको कार्यक्रम अवधिभर हुनुहुन्थ्यो ऋषी केवी। आजको हप्ता मैले ऋषी केवीसँग कुराकानी गरेँ। अर्को हप्ता अर्का सर्जकसँग उपस्थित हुनेछु। र जाँदा जाँदै एउटा समाचार छ, छतियोनमा झरना साहित्यिक परिवार मकवानपुरले आजैको दिन एउटा विशिष्ट कार्यक्रम गरेको छ। मकवानपुरका लगायत मकवानपुर वरिपरिका जिल्लाहरूबाट साहित्यिक सर्जकहरू बोलाएर एउटा गोष्ठी गरेको छ र यो वार्षिक गोष्ठी पनि हो। एक एक वर्षमा यो संस्थाले गोष्ठी गर्ने गर्दछ, साहित्यिक गोष्ठी गर्ने गर्दछ। यति प्रस्तुतिका साथ आजको कार्यक्रमबाट म नियमित प्रस्तुता सुवास खनाल, मलाई प्रविधिमा सहयोग गर्ने मनिल महतो र आजका अतिथि ऋषी केवी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार, हेर्दै बस्नुहोला टिम टेलिभिजन।